आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाको सहयोगमा सामुदायिक विद्यालयमा छोराछोरी पढाउने परिवारका आमालाई उत्प्रेरित गर्ने एफएम प्लस 89.1 मेगाहर्जको कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। कार्यक्रम मार्फत जेठ 21 गते बुधबार वडा नम्बर 9 कप्तानबारीमा अवस्थित श्री प्राथमिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने अभिभावक आमाहरूलाई उत्प्रेरित गर्ने काम सम्पन्न भयो। कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी गराइयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समिति अध्यक्ष कृष्णराज दाहाल, प्रधानाध्यापक मेघराज अधिकारी, गुरु आमा सीतादेवी लकाई सहित सन्तानको उज्जवल भविष्यका लागि एफएम प्लस 89.1 मेगाहर्जका प्रबन्ध निर्देशक युवराज भट्टराईले आमाहरूलाई उत्प्रेरित गर्नुभयो। कार्यक्रममा उत्साहपूर्वक सहभागिता जनाउनुभएका आमाहरूलाई ध्यान दिनुपर्ने कुराको विषयमा जानकारी गराइसकेपछि अन्त्यमा हामीले सहभागीहरूसँग प्रतिक्रिया पनि लिएका छौँ। प्रस्तुत छ गौरादह 9 को श्री प्राथमिक विद्यालयमा करिब 3 घण्टासम्म सञ्चालन गरिएको अन्तर्क्रियात्मक कार्यक्रम संक्षेपमा।
उपस्थित सम्पूर्ण आमाहरूलाई नमस्कार। हामी आमाहरूसँग आज केही कुरा गरौँ न भनेर आएका। झुपडीका कुरा चाहिँ गर्ने कि नगर्ने त, हैन? सबैभन्दा धेरै त झुपडीका कुरा गर्नुपर्ने हो हामीले। अब झुपडीका नानी बाबुहरू चाहिँ अधिकांश चाहिँ सामुदायिक विद्यालयमा पढ्ने हो, हैन? सामुदायिक विद्यालयको गुणस्तर सुधार भएन भने देश बन्दैन, हैन? हाम्रा छोराछोरी सक्षम भए, असल भए, गरी खान सक्ने भए भने अनि न उनीहरूले देश पनि बनाउने होला, आफू पनि बन्ने होला नि त, हैन? बुवा आमाहरूलाई सुख पनि दिने होला। हामी बुवा आमा सबैको भूमिका रहन्छ सन्तानका लागि। बुवाले पनि उति नै दुःख गर्ने हो, आमाले पनि दुःख गर्ने हो। फेरि पनि के छ त भन्दाखेरि छोराछोरीहरू आमासँग अलिक बढी नजिक हुन्छन्। किन? गर्भदेखि नै नजिक भएर आए नि उनीहरू, है? उनीहरूलाई हुर्काउन कस्तो वातावरण दिने, गर्भमा राख्दा भन्नेदेखि प्रकृतिले उनीहरू जन्मिएपछि 6 महिनाको हुन्जेलसम्म आमाको दुध मात्रै खाएर बाँच्न सक्ने बनाएको छ, सबै कुरा प्राप्त हुने बनाएको छ प्रकृतिले। त्यसकारणले जति जे जे भने पनि आमा भनेको आमा हो। आमासँग तुलनै चाहिँ कसैको पनि हुँदैन। नानी बाबुहरू माया लाग्दा नै हुन्छन्, अनि हामीलाई त लाग्छ नै फेरि। कतिपय हाम्रा मायाले पनि बिगारेको हुन्छ, कतिपय हामीले यस्तै त हो भनेर ख्याल नगरेर पनि कुरो बिग्रिएको हुन्छ। कतिपय कुरा चाहिँ हामी आफ्नै बानी पनि त्यति राम्रो नहुन पनि सक्छ, जुन बच्चाले सिक्नु परोस् हामीबाट ती कुराहरू जान्यो भने ऊ चाहिँ बिग्रने हुन्छ। यी यस्ता कुराहरूको सन्दर्भमा केही कुरा गरौँ न आमाहरूसँग। आमाहरूले सबै जान्नुहुन्छ, हामी के जान्ने हो र? आमाहरूले सिकाएका त हौँ हामी, होइन? मेरी आमाले नसिकाएको भए यति कुरा गर्न पनि म जान्ने हुन्न थिएँ, है? मेरो आमा मेरो पहिलो गुरु हो। पहिलो गुरु मात्र होइन, मेरी आमा नखसुन्जेलसम्म उहाँलाई कान्छा छोराको मात्रै चिन्ता भइरहन्थ्यो, दुःख पाउँछ कि यसले भनेर। जानुभयो, अब माथिबाट पनि चिन्ता गर्दै हुनुहुन्छ होला, देख्नुभयो भने। त्यसकारणले गर्दाखेरि बुवा आमालाई आफ्ना सन्तानको धेरै माया हुन्छ। अझ सानै देखिन्छ, हुर्किएपछि पनि यो बालक बिचरा कसैले केही भनिदियो भने मेरो बालकलाई किन कराएको भन्छौँ, 22-25 को पुगे पनि हामी, हो कि होइन भन्नु त? त्यो हिसाबले गर्दाखेरि केही कुराहरू छन्, यो कुरामा हामीले यति गरिदियौँ भने त हाम्रा सन्तान असलै हुन्छन् होला, राम्रै हुन्छन् होला भन्ने हामीलाई लागेको छ। यो कार्यक्रमको परिकल्पना पनि मैले मेरी आमा बितेको बेला कोरामा बसेका बेला गरेको हो, है। मेरी आमाले पढ्नु भएको थिएन, तर मलाई पढ्ने बानी मेरी आमाले लगाउनु भयो। जान्नु पर्दैन, क ख लेख्न जान्नु पर्दैन छोराछोरी पढाउनका लागि। हामी सबैले पढेका छौँ पनि छैनौँ पनि।
अलिक अगाडि छोरीलाई स्कुलै पठाउनु हुँदैन भन्ने थिए, कहाँबाट पढ्नु, होइन? पढ्न पाउने कुरै भएन। अब केही कुराहरू हामी गर्छौँ, तर सुरुमा चाहिँ हामी अग्रजका कुरा सुन्छौँ। गुरुआमा हुनुहुन्छ, गुरुबा हुनुहुन्छ, होइन? यहीँ पढेको भन्नुहुन्छ विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, पढ्नु भएरै भन्नुभयो हो नि त, होइन? त्यसकारणले उहाँहरूलाई जति चिन्ता यो विद्यालय सुध्रियोस् भन्ने हामीलाई नहुन पनि सक्छ, हुन पनि सक्ला, होइन? तर उहाँहरूलाई धेरै चिन्ता छ, किनभने यो विद्यालय राम्रो भएन, विद्यार्थीहरू आएनन् भने सर मिसको जागिर पनि जान्छ। विद्यालय बन्द भयो भने कहाँ पढाउने, हो कि होइन? अब यो विद्यालय राम्रो भएन, व्यवस्थापन समिति अध्यक्षज्यूको गाउँबाट विद्यालय जान्छ। यो समाजमा भएको यो एउटा सार्वजनिक सम्पत्ति यहाँबाट हटेर गयो भने कति दुःख लाग्छ होला, त्यहाँमाथि आफै पढेको विद्यालय, होइन? हामी सबैलाई के छ त, यो विद्यालय राम्रो बनोस् भन्ने छ। अब विद्यालय राम्रो मात्रै बनेर घर चाहिँ भने जस्तो बनेन भने नि हाम्रा नानी बाबुहरू असल हुन्छन् होला? हुँदैनन् है। सर मिसहरूलाई भन्ने एउटा कुरा छँदैछ, तर उहाँहरूसँग चाहिँ बस्ने धेरैमा 6 घन्टा, साना नानीहरू त अगाडि नै जान्छन् होला, 5 घन्टा 4 घन्टा कति बस्ने हो। अनि 18 घन्टा चाहिँ आमाहरूसँग हो नि, होइन? त्यो हिसाबले गर्दाखेरि हामीले के कुरामा ख्याल गर्ने त भन्ने कुराहरू छन्। गुरु आमा है, उहाँ आफै आमा पनि हुनुहुन्छ। अघि बसेँ, अलिकति कुराकानी गरेँ, बच्चा बच्ची हुर्काउनु भयो भनेको, होइन? 11सम्म पढ्ने बनाउनु भएको छ। साना नानीलाई विशेष गरी जन्मिएपछि विद्यालयमा आउन्जेलसम्म के कस्ता कुरामा ख्याल गर्ने होला भन्ने कुरा चाहिँ यस विद्यालयकी गुरुआमा आदरणीय सीतादेवी लकाईज्यूलाई आग्रह गर्दछु।
3 वर्षको हुँदाखेरि हामी स्कुल ल्याउँछौँ। 3 वर्षको हुन्जेल त तपाईँहरूले नै राख्नुहुन्छ, घरमा राख्नुहुन्छ नि अभिभावकले नै, आमाहरूले। त्यस पछाडि अलिक ठुलो बनाएर स्कुल ल्याउनुहुन्छ। स्कुलमा चाहिँ फेरि गुरुआमा, अहिले चाहिँ गुरुआमाहरूकै काम लागिरहेको छ, गुरुबाहरूको पनि हो, फेरि गुरुआमाको मात्रै होइन, गुरुबाहरूको पनि हो। यहाँ त हामीसँग लगभग 10 बजीदेखि 4 बजी भनौँ न, 4 बजीसम्म त बस्ने हो बच्चाहरू। अरू समय त हजुरहरूकै घरमा आमाहरूसँगै नै बस्ने हो नि त। आमाहरूसँग धेरै कुरा सिक्नु पर्यो। पहिले पाठशाला भनेको आमा घर, अनि दोस्रो पाठशाला मात्रै हो स्कुल भनेको। तर हजुरहरूको भनाइ चाहिँ के छ भने सबै कुरा स्कुलमै गरिदिनुपर्छ, स्कुलबाटै हुनुपर्छ भन्नुहुन्छ, तर त्यो मात्रै होइन नि। आधीभन्दा बढी समय चाहिँ आमाहरूले नै गर्नुपर्छ, आमाहरूले नै सिकाउनुपर्छ जे सबै कुरा। थोरै समय पढाइका लागि, किताबका लागि, व्यवहारका लागि चाहिँ गुरुआमा गुरुबा स्कुल हो। त्यसो भन्दै गर्दा पनि सबै कुरा आमाहरू, हजुरहरू नि आमाहरू, म पनि आमा, आमा भएर गुरुआमा, गुरुआमा चाहिँ थपियो मेरो चाहिँ, हजुरहरू चाहिँ आमा मेरो। त्यसका लागि
गुरु थप्यो।
अरू कुरा चाहिँ अब नानीहरूका लागि के के चाहिन्छ स्कुल जाँदाखेरि, मेरो चाहिँ भनाइ, मेरो भन्ने कुरा, स्कुल जाँदाखेरि के के चाहिन्छ, स्कुलमा आउँदाखेरि कस्तो बनाएर पठाउनुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूको नै काम हो नि। हामीले त यहाँ आएपछि हेर्ने काम हो नि। कहिले भात खाएर आएको छुइनँ भन्छन्, कहिले किताब हुँदैन, यहाँबाट दिएको किताब पनि हुँदैन, कापी हुँदैन लेख्ने। तर सबै कुरा टिचरले चाहिँ पढाइ भएन, टिचरले पढाइ भएन, गरेनन् भन्ने मात्रै हामीलाई अब्जस चाहिँ हजुरहरूले दिइराख्नु भएको छ। तर सबै कुरा हामीले अब्जस लिन चाहिँ हामी तयार छौँ, लिई पनि राखेका छौँ। तर आफ्नो चाहिँ गल्ती आफूहरू हजुरहरू देख्नुहुन्न, आमा भएर चाहिँ देख्नुपर्ने भन्ने कुरा मेरो अनुरोध।
भन्दाखेरि यो नियमितताको महत्त्व के हुन्छ, किन नियमित पठाउने, नपठाउँदा के हानि हुन्छ भन्ने विषयमा चाहिँ गुरुबा जति कसलाई थाहा होला। अनि त्यो नियमित नआइदिँदा मन गुरुबाको जति कति दुख्या होला, कसको दुख्या होला, हामी त आज त हामी। त्यसकारणले यो विषयमा चाहिँ आमाहरूसँग आफ्ना कुरा राखिदिनु हुन म यस विद्यालयका प्रधानाध्यापक मेघराज अधिकारी सरलाई आग्रह गर्छु।
विशेषतः मलाई यहाँ एउटा विषयमा मलाई यहाँ चाहिँ आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्नुभएको छ। सर्वप्रथम त म यो हामीले अभिभावकज्यूहरूलाई, हामी पनि अभिभावक भेला वर्षमा एकपल्ट गर्छौँ, तथापि हामीहरूले बोलाउँदा यस्तो उपस्थिति रहेको मैले यो एउटा ऐतिहासिक नै हो मेरो लागि चाहिँ। सर्वप्रथम त मलाई विद्यार्थी नियमितताको बारेमा, यदि विद्यार्थी नियमित रूपमा विद्यालयमा आएन भने उसलाई हुने नोक्सानी के त भन्ने विषयमा, आउँदा नोक्सानी के, आउँदा फाइदा के, नआउँदा नोक्सानी के भन्ने विषयमा केन्द्रित रहेर आफ्ना कुराहरू राखिदिनु भन्ने यहाँ मलाई जुन एउटा दिनुभएको छ, म यस विषयमा नै केन्द्रित रहेर अगाडि आफ्नो भनाइहरू राख्न चाहन्छु। विशेषतः हाम्रो विद्यालय यहाँको सामाजिक परिवेश भन्ने हो भने सम्पूर्ण यहाँका हाम्रा अभिभावकज्यूहरू चाहिँ कृषि मजदुरको रूपमा रहनु भएको छ। स्वाभाविक रूपमा यहाँ चाहिँ तपाईँको कृषिको काम चाहिँ एकदम धेरै धमाधम हुँदाखेरि चाहिँ नानीहरू आउने क्रम घटेको अवस्था हो। किन भन्दा घरको घर रुन्थ्यो भने पनि त हामी यसो बाहिर गएर काम गर्न सक्छौँ र पैसा पनि चाहिएको छ, तिनै नानीहरूको लागि नै खर्च गर्ने आमा बुवालाई स्वाभाविक रूपमा आफ्नो बच्चा चाहिँ कमजोर होस्, फटा होस्, दुर्व्यसनी होस्, चोर होस् भन्ने त पक्कै हुँदैन। उहाँहरूले आफ्नो बच्चाको बारेमा भविष्य त पक्कै गर्नुभएको छ, राम्रै नै चाहनुहुन्छ। तथापि एउटा बाध्यता पनि छ। अब उहाँहरूले अघि हात उठाए पनि कतिपय अवस्थामा यहाँ चाहिँ के छ भने गाउँमा एउटा कुनै बेबटुलो भयो भने पनि लगभग आधी उधी नानीहरू आउँदैन। भनेपछि त्यो कारणले चाहिँ नोक्सानी त कसलाई हुन्छ त भन्दाखेरि स्वयं बच्चालाई हुन्छ, अभिभावकलाई त्यसको असर पर्छ। किनभने उसले केही कुरा विद्यालयमा आएर सिकिरहेको हुन्छ, खेलेर होस्, अनि उसले पढेर होस्, गरेर होस्, केही न केही कुराहरू विद्यालयमा सिकिरहेको हुन्छ। हामी टिचरहरू नेपाल सरकारको नुन खाएको हुनाले हामीहरूले नुनको सिधो गर्नै पर्छ। जतिसुकै यहाँहरूले हामीहरूलाई भन्नुहोस्, तपाईँहरूकै हामी छोरा नातिहरू हौँ, त्यत्रो हामीहरूले तपाईँहरूले भनेको कुरा, हामीहरूलाई मार्गदर्शन गरेको कुरालाई हामीहरूले अनादर गर्दैनौँ। तपाईँहरूले भन्नुभएको कुरालाई शिक्षाकै रूपमा ग्रहण गरेर हामी अगाडि बढ्छौँ र जसरी भए पनि हामीले यो विद्यालयलाई बनाउने कुराहरू हो। अभिभावकहरू तपाईँहरू हुनुहुन्छ। अब हाम्रो विद्यालयको अवस्था अब अहिले साँच्चै भन्यो भने एउटा मर्जको अवस्थामा पुगिसकेको अवस्था हो। यसै विद्यालयबाट चाहिँ के भने उत्पादन भएका जनशक्तिहरू अहिले ठुल्ठुलो पदमा पनि आसीन हुनुहुन्छ। हाम्रो अध्यक्षज्यू यहीँ पढ्नु भएको हो, उहाँ एउटा समाजको अग्रज व्यक्तित्व हुनुहुन्छ। सामाजिक रूपमा उहाँका योगदानहरू चाहिँ धेरै नै छन्। दमक बस्नुहुन्छ, तर यहाँ हर टाइम उहाँले यहाँको चिन्ता लिइराख्नु भएको हुन्छ। अस्ति विराटनगर आफ्नो काममा जानुभयो, विद्यालयकै विषयमा उहाँले चाहिँ यसो यसो गर्नुपर्ने रहेछ सर भनेर मलाई फोन गर्नुभएको थियो। काठमाडौँ जानुभयो, विद्यालयको बारेमा चिन्ता गर्नुभएको छ र उहाँ आइकन हाम्रो विद्यालयमा धेरै विकास पनि भएको छ। र म चाहिँ एउटा अलिकति बाहिर गएँ कि अब विद्यार्थी यदि स्कुल आएन भने यहाँ त हामी पढाइ हाम्रो रुटिन छ, दैनिक कार्यतालिका छ, त्यो कार्यतालिका अनुसार हामीहरू जान्छौँ क्लासमा। अब कुन कहिलेकाहीँ अब एउटा मेरो पनि 6वटा पिरियड मैले पनि पढाउनुपर्छ, तर विद्यालय प्रशासन सम्बन्धीको काम पनि गर्नुपर्ने, नगरमा पनि जानुपर्ने, यता पनि कुद्नुपर्ने गर्दा मेरो कारणबाट चाहिँ अलिकति कहिलेकाहीँ विद्यार्थीको पढाइमा सर, तर पनि हामी यहाँ रिजर्भ भएको सरलाई लगाएर भए पनि हामी उनीहरूको पढाइमा बाधा गर्दैनौँ। र उसले सिक्नुपर्ने कुरा अघि नै हाम्रो युवराज भट्टराई सरले भनिसक्नुभयो। आज उसलाई क सिकाउँदैछ, क सिक्ने कुरा छ, उसले लेख्न जान्ने कुरा छ, क चाहिँ उसले भन्न जान्ने कुरा छ भने ऊ त्यस दिन आइदिएन भने क त उसको सक्यो, भोलि त खदेखि पढाइ हुने हो। भनेपछि ऊ आउँदैन, स्कुल आउँदैन, तर कहाँ जान्छ त त्यो नानी त घरमा बसेर त्यत्तिकै खेलेर, झोलामा खेलेर, हिलामा खेलेर अथवा अलिकति ठुलो छ भने दुर्व्यसनतिर पनि जान सक्छ। अहिले दुर्व्यसनीको एकदम भयावह स्थिति छ हाम्रो यो गौरादह नगरपालिकामा पनि। विद्यार्थीहरू दुर्व्यसनी भएर बुवा आमालाई एउटा एकदमै गाह्रो भइरहेको अवस्था हो। भनेपछि उसलाई पढाउने कुरामा तपाईँहरूले निगरानी गर्नुपर्छ। विद्यालयमा आइसकेपछि पढाउने कुरामा हाम्रो पनि कुनै कमजोरी भयो भने तपाईँहरूले हामीहरूलाई खबरदारी गर्नुपर्छ। यो तपाईँ हाम्रै विद्यालय हो र त्यसरी तपाईँहरूले आफ्ना नानी बाबुहरूलाई यहाँ एकदम यथार्थ कुरा म यहाँ लुकाउनु पर्दैन, हजुरहरूले पनि हामीलाई भन्नुहोस्। तर यहाँ कुनै विवाह बटुलो अथवा कुनै पूजाआजा भयो भने नानीहरू आउँदैनन्। यस्तो कुरामा तपाईँहरूले खबरदारी गर्नुपर्छ। स्कुलमा त किन जाँदैन सब? स्कुलमा आउँदा पनि यहाँ तपाईँहरूले पठाउनुहुन्छ, उहाँ पूजा मादल बजिरहेको छ, किताब बोकेको छ, किताब अर्कोतिर राखेर त्यहाँ पुगेको हुन्छ, यहाँ स्कुलमा आइपुग्यो कि आइपुगेन, त्यो कुरा पनि त तपाईँहरूको दायित्व हो नि। त्यो विषयमा पनि यहाँहरूले चाहिँ खबरदारी गर्नु पर्यो। नानी घरबाट पठाइसकेपछि यहाँ आएको छ छैन तपाईँहरूले हाजिर हेर्न सक्नुहुन्छ, उसको चाहिँ प्रगति विवरण बारेहरू खोज्न सक्नुहुन्छ। त्यो विषयमा हामीले तपाईँहरूलाई सजग गराउनुपर्छ। अनि मेरो नानीको बारेमा के छ भनेर तपाईँहरूले सोध्नुभयो भने हामीहरूले जानेको कुरा तपाईँहरूले यसो चाहिँ गरेदेखि राम्रो हुन्थ्यो भनेर हामी पनि हजुरहरूलाई सुझाव गर्छौँ। त्यो अनुसार गयौँ भने भोलि हामीले पछुताउनु पर्दैन। किनभने हामीहरूले त यहाँ त कतिपय बुवाहरू अब अहिले त साँच्चै भन्नु भने घरको सम्पूर्ण जिम्मेवारी, घरको व्यवहारदेखि लिएर नानीहरूलाई पढाउनुदेखि लिएर सफा सुग्घर गर्नेदेखि लिएर बाहिर मेलापाता गरेर पनि दुई पैसा आर्जन गरेर त्यसैको लागि खर्च गर्ने कुराहरूमा आमाहरू जसरी लाग्नु भएको छ तपाईँहरूको त्यो छ। तर कम्तीमा यो स्कुलमा आउँदा कतिपय नानीहरू अब हामी बार बार भन्छौँ कपाल काटेर आऊ बाबु भन्छौँ, दुई चारपल्ट पाँचपल्ट छपल्ट भन्दा पनि उनीहरू आउँदैनन्, घरमा भन्दैनन् या के हो। नेपाल सरकारले तपाईँको यत्रो सुविधा दिएको छ हाम्रो स्कुलमा, उनीहरूलाई खाजा दिएको छ, बेला बखतमा अब कुनै सङ्घ संस्थाहरू मार्फत अब लुगा कपडाहरू स्टेसनरी लगभग हामीहरूले विद्यार्थीलाई अहिले कपी शिशु 1 2 3 को लागि त कपी र पेन्सिल भर्सक ल्याउँदैनन् नानीहरूले, ल्याए पनि अब यहाँ फेरि माग्छन्, हामी फेरि दिन्छौँ, त्यो चलाइराखेकै अवस्था छ। तिनै नानीहरूको लागि हो, हामी तिनै नानीहरूको लागि आएका हौँ। त्यो कारणले गर्दा यहाँहरूले सबैभन्दा मेरो अनुरोध चाहिँ के हो भने नानी बाबुहरू यहाँ घरबाट पठाएर गए भने पनि, स्कुल जान्छु भनेर गए भने पनि स्कुलमा आइपुग्यो कि पुगेन, त्यो चाहिँ कतिखेर भन्दा जतिखेर गाउँमा एउटा चाहिँ के भने बिहा बटुलो अथवा कुनै त्यस्तो खालको एउटा सामाजिक कार्य हुँदाखेरि चाहिँ नानीहरू भर्सक घरबाट तपाईँहरूले पठाए पनि यहाँ आइपुग्दैनन् क्या। अब तपाईँहरूले पठाउनु भयो यहाँ आइपुगेनन् भनेपछि त यहाँ त उनीहरूको त के भने निरन्तरता त भएन नि। भनेपछि त्यो कुराले चाहिँ अलिकति नानीहरूलाई असहज भएको अवस्था हो। यहाँहरूले गर्दै गर्नुभएको छैन भन्ने कुरा होइन, आफ्नो नानीहरूको लागि हामी तपाईँहरूले जति गर्नुभएको छ, हामीसँग त के 4 घन्टा बस्ने हो, तपाईँहरूसँग के भने 18 घन्टा बस्छन् नानीहरू भने हामीसँग 6 घन्टा बस्छन्। त्यो पनि हप्तामा के अरे महिनामा 4 दिन छुट्टी हुन्छ, सार्वजनिक बिदा के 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 के, अब त्यसले गर्दाखेरि बढी तपाईँहरूसँगै हुने हो। त्यसले गर्दा बढी ध्यान तपाईँहरूले दिने। हामीले यहाँबाट होमवर्क दिएरै पठाएका हुन्छौँ, सबै विद्यार्थीलाई होमवर्क दिएको हुन्छ होइन। मात्रै तपाईँहरूले होमवर्क के हो, तपाईँहरूलाई आउँदैन पढ्न भने पनि तेरो होमवर्क के हो लु निकालेर बस, तपाईँकै अगाडि बस्नु पऱ्यो उसले। यहाँबाट गइसकेपछि त्यति कामहरू तपाईँहरूले होमवर्कहरू हेरिदिनु भयो र नियमित पठाउनु भयो भने उनीहरूको गुणस्तर पक्कै एकदम हामीहरूले सोचेभन्दा राम्रो हुन्छ। र यो कुराहरूमा तपाईँहरूले लागि पर्नुहोस्, गर्नुहोस् भन्ने कुराहरू राख्दै निरन्तरताको कुरालाई चाहिँ तपाईँहरूले नै बढी ध्यान दिनुपर्छ। यदि विद्यार्थी निरन्तर भएन भने भोलि तपाईँहरूले एकदम दुःख, किनभने विद्यार्थी स्कुलमै आएन भने भोलि त फटा हुँदैछ कि दिनभरि त आखिर धुलो हिलोमै खेल्ने हो, त्यो काम त त्यसले केही पनि गर्दैन। अनि अलिक ठुलो नानीहरू चाहिँ अलिक दुर्व्यसनीमा पनि लागेका छन् क्या। अब त्यो कुराले गर्दा चाहिँ भोलि तपाईँले अहिले ख्याल गर्नु भएन भने भोलि तपाईँले यो टाउकामा हात राख्नुको सिवाय अरू केही पनि हुँदैन। फटा भइदिएला, चोर भइदिएला, केही भइदिएला होइन, बाबुआमालाई त्योभन्दा ठुलो के हुन्छ अभिशाप। त्यसो भएको हुनाले यी कुरामा हामीले अहिलेदेखि नै ध्यान पुर्याएर आफ्नो नानी बाबुहरूलाई चाहिँ अलिकति सचेत रूपमा तपाईँहरूले भूमिका निर्वाह गरिदिनु भयो भने र विद्यालय नियमित पठाइदिनु भयो भने हामी हाम्रो तर्फबाट गर्ने कुरामा कुनै पनि कसर राख्ने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा उपस्थित भएर फेरि पनि म यहाँहरूलाई स्वागत र शुभकामना धन्यवाद दिँदै आफ्ना छोटा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद।
यो समन्वय भइदियो भने चाहिँ विद्यालयलाई राम्रै बनाउन सकिन्छ होला। आमाहरूलाई यो विषयमा के भन्नुहुन्छ, सरहरूलाई के भन्नुहुन्छ, आफै जिम्मेवारी लिने सन्दर्भका कुरामा के भन्नुहुन्छ, एकचोटि उहाँलाई सुनौ न। आमाहरूसँग आफ्ना कुरा राखिदिनु हुन व्यवस्थापन समिति अध्यक्षज्यूलाई आग्रह गर्दछु।
त्यस्तै सन्तानका लागि आमा, आजको विषयवस्तु चाहिँ मेन गरेर चाहिँ सन्तानका लागि आमा भनेको छ। जो परिवारमा बुवा आमाको दायित्व उत्तिकै भए पनि बढी दायित्व चाहिँ म आफूलाई पनि के लाग्छ भने मेरी आमै हो। उहाँ पहिलो कुरो मैले आमालाई सम्झिन्छु, सेकेन्डमा मात्रै मैले बुवालाई सम्झिने हो। र तपाईँहरूको पनि त्यही हो, सबभन्दा पहिलो कुरो आमै हो। बुवाले भन्दा चाहिँ आमाले छोराछोरीलाई सानो अवस्थादेखि, जो जन्माएको अवस्थादेखि एसएलसी उत्तीर्ण गराएसम्म अथवा उसको बिए चाहिँ गराउन्जेलसम्म पनि त्यो आमालाई चाहिँ त्यो बच्चा आफ्नो सानो र मैले त्यो कुरा भन्ने कुरा पनि भन्नुपर्छ, मैले नभन्दा हुँदैन कि भन्ने कुरा पनि लाग्दैन। आमाहरूलाई चाहिँ प्यास त्यो कुराहरू पनि आमामा आउँछ। किन आउँछ भने ती आमा हुन् क्या। आमा भनेको चाहिँ धरतीको चाहिँ एउटा बोझ भन्छ है, आमा सबै थोक पाइन्छ, आमा बुवा पाइँदैन भन्छ होइन, त्यसै भने होइन नि त। यो आमा भन्ने कुरा त एकदम यस्तो कुरा हो कि अब भएकालाई धेर भएको हुन्छ अथवा नभएकालाई के हुन्छ, कसै कसैले तपाईँहरूले देख्नु भएको छ होला, आमा नभएको कारणले गर्दा ऊ चाहिँ नि शिक्षामा, एउटा जागिरमा, एउटा चाहिँ समाजमा वञ्चित भइरहेको हुन्छ क्या। अब बुवा त अब सरक्क आउँछ, भात खाएर भन्छ, ऊ आफ्नो काममा जान्छ अथवा चोक डुल्न जान्छ, कता जान्छ। त्यो आमा नभएपछि यो छोरालाई अथवा छोरीलाई एउटा जागिर लगाइदिन पाए हुन्थ्यो, एउटा समाजमा के गर्न पाए हुन्थ्यो भन्ने कुरा आमालाई हुन्छ है। त्यसले गर्दा म यो स्कुलको जुन म यो स्कुलमा पढेँ, म आफू यो स्कुलमा 5सम्म पढेको विद्यार्थी हुँ, मैले त्यत्रो अध्ययन गर्न सकिनँ, ठुलो जागिर खान सकिनँ होइन, तर मेरै आमाको कारणले गर्दा म के चाहिँ हुन सकेँ भने दुर्व्यवसायतिर लाग्न सकिनँ होइन, एउटा जनमानसमा एउटा राम्रै काम गर्नुपर्छ है भन्ने चाहिँ एउटा मानसिकता बन्यो होइन। कुनै पनि ठाउँमा गएर अभर पर्दैन, सच्चा मान्छे सच्चा तरिकाले कुरा गर्दा, सच्चा तरिकाले व्यवहार गर्दाखेरि त्यो मान्छे कहीँ चाहिँ साह्रो गाह्रो अप्ठ्यारो पर्दैन भन्ने कुरा। र आमाकै कारणले गर्दा चाहिँ यो अहिलेसम्म आमाभन्दा अलिकति केही कुराहरू ममा अलिकति बढी होला ज्ञान अहिलेका कुरामा, तर आमाकै कारणले गर्दा चाहिँ यो अवस्थासम्म मलाई पनि मेरो आमाकै कारणले गर्दा आएको होइन। र म यो स्कुल पढेँ, जुन मेरो घर यहाँ परतिर हो, त्यहाँबाट चाहिँ हामी त्यतिखेर बाटो पनि थिएन, हामी आलिआली किताब चेपेर आलिआली आउँथ्यौँ, आलिआली आएर यहीँ पढ्थ्यौँ। यहाँ त्यहाँनिर एकदम त्यतिखेरको अवस्थामा यहाँ प्राइभेट बोर्डिङहरू पनि त्यति थिएन। स्कुलको कारणले गर्दा स्कुल एकदम हराभरा, एकदम टनाटन, विद्यार्थी पनि एकदम चाहिँ नि खाँदा खाँद को भन्दा को फर्स्ट हुने अवस्थामा थियो होइन। एकदम नियमअनुसार अनुशासनअनुसार एकदम यहाँका वरपरका सबै मान्छेहरू आउनुहुन्थ्यो, एकदम राम्रो थियो पढाइ। अब पछि पछि गएर बिस्तारमा चाहिँ नि सार्वजनिक स्कुलहरू खुल्न थाले पछाडि अलिकति जनमानसमा यहाँका मान्छेहरू त्यो अलिकति 52-60 सालको चाहिँ जुन एउटा आन्दोलनका कारणले गर्दा पनि अलिकति विस्थापित भएर यहाँ अलिकति कम हुने र सहर बजारतिर जाने, सहर बजारतिर गएर चाहिँ नि राम्रा स्कुलहरू प्राइभेट स्कुलहरू पढाउन थाल्नुभयो। त्यही पनि यो स्कुल भनेको त्यतिखेरको स्कुल हो, जो पनि अहिलेका यो स्कुलमा पढ्ने विद्यार्थी अहिले तपाईँको डक्टर हुनुभएको छ, इन्जिनियर हुनुभएको छ, मिडियातिर चाहिँ काम गर्नुहुँदैछ र आफ्ना लाइनमा चाहिँ नि अहिलेसम्म मलाई त्यस्तो लाग्छ यो स्कुलबाट उत्तीर्ण भएर जानुभएको मान्छे सायद मैले सुनेको छैन, त्यस्तो 2 नम्बरतिर अथवा जेल बस्नुभएको भनेको मैले सुनेको छैन, किनभने त्यस्ता पनि प्रक्रियाहरू हुन्छन्, त्यस्ता पनि हुँदो रहेछ। र आजको विषयवस्तु आमा प्लस यस स्कुलको गार्जेन। अब अघि सरले भन्नुभयो जे कुरालाई पनि एउटा सबै कुरोको तालमेल नभइकन त्यो कुरो हुन सक्दैन। जस्तो यो स्कुलमा के तालमेल हुनु पर्यो भन्दाखेरि म एउटा हजुरहरूले ल बस गर्दै भन्नुभयो, एउटा अध्यक्षको भूमिका निर्वाह गर्दैछु, कति मैले जानेको छु अथवा नजानेको छु, जानी नजानी तर तपाईँहरूसँग सोधेर गर्दैछु, त्यति मात्रैले पुगेन। यसमा के गर्नु पर्यो भने तपाईँहरूले चाहिँ आफ्ना नानीहरूलाई कतिखेर आउँछन् आउँदैनन्, के गर्दैछन् र स्कुलमा आएर जो समितिमा हुनुहुन्छ उहाँहरू त आइहाल्नुहुन्छ होला, समितिमा नहुने चाहिँ अभिभावकहरूले पनि चाहिँ एकचोटि 10 बजेतिर, बेलुका 4 बजेतिर अथवा बिचमा टिफिनमा एकचोटि स्कुलमा आइदिने, के छ सर भनिदिने, कुनै चाहिँ नि राम्रा कुराहरू छन् भने त्यसलाई प्रोत्साहन गरिदिने, नराम्रा कुराहरू यहाँ भइरहेका छन् त्यस्तो छन् यो चाहिँ भएन सर अथवा यो यस्तो भयो भनिदिनु पर्ने अवस्था हुन्छ र गर्नै पर्छ। किनभने यो स्कुल भनेको तपाईँहरूको हो कि, यो स्कुल भनेको एकदम अभिभावक हो। यो स्कुलले गर्दा अघि भन्यो नि, यो स्कुलमा 5सम्म पढाइ हुँदै रहँदा त्यो बच्चाले त्यो बच्चीले ए आमा आउनु खानु, बुवा आउनु खानु भन्ने अवस्थाको उसको चाहिँ एउटा बोली, एउटा विचार, एउटा स्वभाव, एउटा अनुशासनमा रहेन भने 6देखि त्यो विद्यार्थीको अनुशासन बदल्न सकिँदैन। किनभने बेस त 5 हो नि त होइन, मल्टिपल भन्छ अहिले, मल्टिपलबाट चाहिँ सानोबाट ठुलो, तर 5सम्म त्यो केटाको अथवा त्यो नानीको चाहिँ नि पढाइको कुरा के रहन्छ भने म आफू पनि अलिकति नपढेको कारणले गर्दा होला सबैले फर्स्ट हुनु पर्दैन, सबैजना फर्स्ट भयो भने त त्यो सेकेन्डको हुने होइन, थर्डको हुने। तर मेरो हकमा के लाग्छ तपाईँहरूले भनिदिनु पर्यो छोराछोरीलाई भने नानी राम्रो पढ, भर्सक प्रथम द्वितीय तृतीय हुने कोसिस गर, नभए पनि पास चाहिँ हो है, नभए पनि पास चाहिँ हुनु पऱ्यो र अनुशासन भएर बस्नु पऱ्यो। यसरी त जा, कुनै सरले त्यस्तो भन्नुभएको छ, त्यसरी अपशब्द चाहिँ कुरा गर्नुभएको छ भने भन मलाई, म चाहिँ नि स्कुलको चाहिँ नि अध्यक्षलाई अथवा सरहरूलाई भनिदिन्छु भन्नु पऱ्यो। र अर्को कुरो तपाईँहरूले मलाई, अब म त हेर्नु न तपाईँहरूले देख्नु भएको छ म अलिकति बढी सङ्घ संस्थातिर पनि बढी आबद्ध, फेरि बुवा आमासँगै बसेको मान्छे होइन, आमा बुवासँगै छु अहिले म यो अवस्थामा पनि म बुवा आमासँग छु। र बुवा आमाको पनि चाहिँ उहाँहरूका बोली वचन अथवा उहाँका अरिकराई त्यो पनि हेर्नुपर्ने। छोराछोरी मेरो पनि दुईटी छोरी होइन, दुईटी छोरी पढ्दैछन्, छोरो 6मा छ, सबैतिर हेर्नुपर्ने। फेरि यो स्कुलमा आएर चाहिँ नि म आफू पढेको स्कुल केही न केही मैले गर्नुपर्छ है भन्ने छ अझै पनि मलाई। अब तपाईँले देखिहाल्नुभयो हिजो अस्ति यो वाल घेराबारा थिएन, अहिले यो तपाईँहरूको र मेरो बलले गर्दा यो चाहिँ घेराबारा चाहिँ अहिले तयार भएको छ। अब यस पछाडि यहाँ के चाहिँदैछ त, एउटा चाहिँ केटाकेटीलाई खेल्ने चाहिँ एउटा बच्चाहरूलाई चाहिँ एउटा रमाउने खालको चाहिँ खेलकुदको सामग्रीहरू चाहिने, अथवा पिङ लाउने, अथवा चाहिँ एउटा त्यो चिप्लेटी, त्यसको पनि एकदम मलाई पनि एकदम खुल्दुली भइरहेको छ त्यो कुराहरू ल्याउनलाई। र यो स्कुलमा जुन अब अहिले हजुरहरूको चाहिँ अभिभावक एउटा चाहिँ अध्यक्ष र एउटा चाहिँ टिचरको कुरा छ, शिक्षक शिक्षिकाहरूले अब मैले भन्नै पर्छ क्या, तपाईँहरू आज यहाँ हुनुहुन्छ, मैले भन्नै पर्छ। भनेको कुरा के हुन्छ, लागु जबसम्म कुरो निक्लिँदैन त्यहाँ पछाडि चाहिँ कुनै कुराको उत्थान हुँदैन। अब पर पर बसेर चाहिँ मैले ए कप्तानबारी पढाइ भएन के भयो अथवा यसो भयो भन्नुभन्दा आज त तपाईँहरू यसरी गार्जेन सबै आउनु भएको छ अभिभावकहरू, यहाँभन्दा त अलिकति मजा पनि भयो, अनि फेरि प्रत्यक्ष सुन्नु पनि भयो। त्यसले गर्दा यहाँको स्थितिमा मैले भन्नुपर्दा के हुन्छ भने शिक्षक शिक्षिकाहरूले पनि के गरिदिनु पर्छ भन्दाखेरि नियमित बच्चा आएको छ छैन, कति बजे आउँछ कति बजे जान्छ, मेन कुरो चाहिँ पहिले आफू शिक्षक अथवा शिक्षिका म कतिखेर आउँदैछु, मेरो जिम्मेवारी के हो होइन, कति बजीदेखि कति बजीसम्म चाहिँ त्यो स्कुलमा मैले चाहिँ खट्नुपर्ने हो, मैले कति खट्नुपर्छ, त्यो कुरोहरू उहाँहरूले ध्यान दिनुपर्छ। म त एउटा चाहिँ व्यवस्थापन समितिको यहाँ के छैन, टोयलेट छैन, पानी छैन, बिजुली छैन, बत्ती छैन, धारा छैन अथवा स्कुलका सामग्री छैन, मलाई भन्नुहोस्। मैले अहिले पनि भन्ने गरेको छु, कुनै बच्चा चाहिँ नि ब्याग बोकेर आउँछ भने एकल फोन गर्नुहोस्, म ब्याग ल्याइदिन्छु। अब अहिले म हुन्जेलसम्म यो स्कुलमा चाहिँ कपी र चाहिँ पेन्सिल किन्नु पर्दैन सायद, त्यो पनि मैले भनेको छु। हुन्छ, म कतैबाट चाहिँ अलि बढी सङ्घ संस्थातिर छु, त्योबाट चाहिँ मागौँला, भएन भने आफै पनि गरौँला। र स्कुल बनाउने कुरामा चाहिँ एकदम मेरो चाहिँ 100% समर्थन छ। र तपाईँहरूको चाहना के हुन्छ भने तपाईँहरूले मलाई सहयोग गर्नु पऱ्यो। र स्कुलको कुरामा अघि भनिरहेको थिएँ मैले, शिक्षक शिक्षिकाले चाहिँ मेन कुरो चाहिँ अब प्राध्यापकज्यूले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ नि म्याडमहरू कतिखेर आउनुहुँदैछ के छ, अहिलेसम्मको जे जस्तो भयो, हिजो अस्ति मसँग पनि अलिक जान्दिनँ होला, मैले पनि धेरै कुरा चाहिँ सिकेको थिएन होला होइन। यसरी चाहिँ अभिभावकहरूसँग बसेर घोलमेल गरेको साँच्चै अघि मेरा सरले भनेको जस्तो आज त पहिलोचोटि हो नि, कतिचोटि बोलाउँछौँ नि त हामी, म पनि त गाउँबाट कति पेट्रोल चाहिँ नि खर्च गरेर यहाँ आउँछु। किन आउँछु भन्दाखेरि चाहिँ यहीँको भाइ भने यहीँका छोराछोरी मेरा भाइ बहिनीहरू अलिकति राम्रो हुन्, यही ठाउँको मान्छे गरेर चाहिँ ठुलो भोलि ठुलो होस्, हाकिम होस्, राम्रो होस्, राम्रो पढोस्, भोलि भोलि यहाँबाट पढेर बैगुन्द्रा पढोस्, एसएलसी दिने बित्तिकै मसँग आउनुहोस्, त्यसलाई स्कलरसिप पार्नुपर्ने हो कि त्यसलाई चाहिँ आधी पैसामा मात्रै क्याम्पस पढाउनु पर्ने हो कि, त्यो कुरा पनि म एकदम रेडी भएँ। मैले पोहोर पनि एकजना त्यहाँ बहिनी हुनुहुन्थ्यो, उहाँ बहिनीलाई सहयोग गरेर आधी पैसामा गौरादह क्याम्पसमा मैले पढाउने व्यवस्था पनि गरेँ। ती नानी यहाँ पढाउँथिन् पनि सायद होइन, यहाँ पढाइन् पनि अलिकति। तिनलाई मैले उता सरहरूलाई भनेर अथवा जसरी हुन्छ अलिकति आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा भनेर मैले उहाँलाई आधी पैसामा त्यो पढ्ने व्यवस्था पनि गरेँ। त्यसले गर्दा मलाई छ, तर के छ भने म आफै पनि चाहिँ नि अलिकति व्यस्त व्यस्त भएको कारणले गर्दा तपाईँहरूका सुझाव सल्लाहहरू चाहिँ अलिकति जरुरी छ। र तपाईँहरूले चाहिँ के छ भने म कहिलेकाहीँ अलिकति कम अलिक ढिलो पनि आउँछु होइन, सधैँ म यहाँ नजिक छुइनँ, आउन सक्दिनँ, तर तपाईँहरूको सुझाव सल्लाह एउटा टेलिफोनबाट अथवा कसरी हुन्छ, ल कृष्ण भाइ कृष्ण दाई चाहिँ यो खालको छ स्कुलको गतिविधि, यो तरिकाले चाहिँ अलिकति अगाडि बढ्नुपर्छ, यो कमी कमजोरी हुँदैछ। भेरी भएर उता चाहिँ वाल घेराबारा त भयो, त्यो घेराबाराले त छोराछोरी के अरे केटाकेटी त जान्ने हुँदैन पढ्न होइन। यहाँ रङ राम्रो रङ लाउँदा पनि चाहिँ केटाकेटी चाहिँ ट्यालेन्ट त हुँदैन। त्यो ट्यालेन्ट हुनको लागि त सर म्याडम उहाँहरूकै हात हो। सर म्याडमको त अघि भन्नुभयो 6 घन्टा भन्नु, 6 घन्टा होइन चाहिँ आधी 12 घन्टा उहाँहरूको। किन 12 घन्टा हो भन्दाखेरि तँ बिहान उठेर के गर्छस् भन्ने सिकाउने पनि सरहरू नै हो नि त, होइन र? बिहान उठ्छेस् अनि ब्रस नगरिकन कुद्छेस् अथवा सर्ट कहाँ छ, टाँक कहाँ छ, के कहाँ छ, त्यो पनि तैँले चाहिँ हेर्नुपर्छ, भन्नु पर्यो। आमाको त कर्तव्य रह्यो रह्यो नि। अघि भनेन यहाँ चाहिँ मैला लागेर आएको छ भने चाहिँ हुन्छ भोलि यही मैला भने लाएर जा छोरा भन्नुहुन्छ नि। तर त्यो कुरा चाहिँ के छ भने स्कुलबाट चाहिँ यो मैला चाहिँ होइन, बरु अर्को सर्ट एउटा ल्याउने हो कि अर्को मैला होइन अलिकति सफा भएर आउनुपर्छ नानी भनेर सरहरूले भनिदिनु भयो भने अब आमाहरूको त के छ, अघि सरले भन्दै राख्दा अब आर्थिक स्थिति सबैको अब त्यस्तै हो, पैसाले सबैलाई पुग्दैन होइन, विभिन्न चाहिँ आवश्यकताहरू हुन्छन्, त्यो सबै परिपूर्ति गर्न पैसै चाहियो। त्यसले गर्दाखेरि आफूले पनि जनमन गरेर खेतीपाती गरेर चाहिँ एउटा छोराछोरीका लागि, एउटा समाजका लागि, एउटा बिहेबाटोको लागि त्यसको पनि त अलिकति आफूलाई जोगाड गर्नै पर्छ। त्यसले गर्दा पनि तपाईँहरूले अलिकति ध्यान दिन अलिकति कम ध्यान दिएको हो कि जस्तो पनि लाग्छ। र तपाईँहरूले एकदम जरुर छोराछोरीको लागि एकदम ध्यान दिनुपर्छ। र टिचरले त अघि भनियो छोराछोरीले त 24 घन्टा बस्दा पनि आखिर मेरै छोरो मेरै छोरी हो भन्छ, उसले त राखिरहन्छ, उसले सिकाउने कुरो छ। तर सबभन्दा ठुलो शिक्षा अनुशासन हो नि त। त्यो अनुशासन यो खाना हुन्छ यो खाना हुँदैन भनेर चाहिँ टिचरले भन्यो भने मात्रै त्यो आमाले पनि खुवाउँदैन होइन, हुन्छ होला भन्छ नि त आमाले त। तर शिक्षकले शिक्षिकाले चाहिँ यस्तो छ, यो खानुपर्छ, बिहान खाजा भनेको यो हो, बेलुका खाजा भनेको यो हो, र होमवर्क गर्ने टाइम यो हो, यो भनेर चाहिँ उहाँले सिकाइदिनुपर्छ। त्यसलाई तपाईँहरूले अब आज तँलाई सरले के सिकायो त भनेर तपाईँले एक दिन एकचोटि सोधिदिनु पर्छ। कसै गरेर बेलुका कतिखेर भ्याउनुहुन्छ तपाईँले, ए निकाल बाबु नानी यहाँ निकाल निकाल यहाँ अगाडि चाहिँ आज तँलाई के पढायो तपाईँलाई थाहा छैन। कतिपय बच्चालाई के गर्छ भने बुवा आमा पढेको छैन त्यही हिजोको देखाइदिन्छु पनि भन्छ होइन। त्यसो भने त्यो त थाहा हुन्छ नि त, पन्नाबाट थाहा हुन्छ अथवा चाहिँ लेखेकोबाट थाहा हुन्छ। त्यति साह्रो त अहिले छैनौँ तपाईँ हामी। त्यसले गर्दा तपाईँहरूले के छ भने एकचोटि चाहिँ ल के दिनुभयो त सर म्याडमले के दिनुभयो भनेर एकचोटि पल्टाइदिए बाबु नानी भनिदिनु भयो भने धेरै राम्रो। र त्यसमा अब हिजो पनि त्यही देखायो, आज पनि त्यही देखायो, भोलि पनि त्यही देखाउँछ भने आउनु पऱ्यो स्कुल। कस्तो पढाउनु हुँदैछ तपाईँले, खै त्यही मात्रै देखायो देखाइछ के हो भनेर तपाईँले खुलस्त एकदम खुलेर, यो तपाईँहरूको स्कुल हो क्या, यहाँभित्र जे कुरा भने पनि हाम्रो कुरा हो नि त। ऊ पर गएर चाहिँ बैकुण्ठधारामा गएर गोर्दामा गएर भनेर भन्नुभन्दा यहीँभित्र बसेको भने त हाम्रो स्कुल हो नि त। अहिले मैले कसैलाई केही भन्यो भने तपाईँको कमजोरी छ है भन्यो भने कमजोरी महसुस गर्नु पऱ्यो होइन। सरले हुन्छ कि अथवा अभिभावकले हुन्छ अथवा म अध्यक्षले हुन्छ। तपाईँले पनि मलाई होइन अध्यक्ष तपाईँले यो बनाउनु पर्थ्यो, यो भएन, यसो गर्नुपर्ने, यसो चाहिँ गर्नु, त्यो झ्यालमा रङ लाउनु सट्टा बेरेन्ची बनाइदिनु पऱ्यो। जस्तो अघि कुरा जुन बेरेन्चीको अहिले समस्या छ, बच्चालाई लेख्ने ठाउँमा फलाम छ, यहाँ रगटिरहेछ होइन, यो कुरो सरहरूले पनि चाहिँ मनन गर्नु पर्थ्यो र गर्नुपर्छ, त्यो सल्लाह दिनुपर्छ। अभिभावकले त अब आउँछ जान्छ त्यति थाहा हुँदैन, त्यो कुरा अघि निक्ल्यो, अब अभिभावकहरूबाट निक्ल्यो यो कुरा, निक्लेपछि के भयो त, ननिक्लेको भए त फेरि म आउँथेँ, आज सकिन्थ्यो, फेरि म 15 दिनमा आउँथेँ, कहिले स्कुलको मिटिङ हुन्थ्यो। त्यसले गर्दाखेरि त्यसलाई मैले अहिले गएर त्यो मिस्त्रीलाई शनिबार आइज है भनेर अघि फोन गरिसकेँ। जो त्यो बेरेन्ची बनाउने कुरामा छ त्यसलाई चाहिँ एउटा प्लाइ ल्याएर अलिकति सम्म बनाएर त्यो फलामले नानीहरूलाई नघोचोस् भन्नका लागि त्यो मिस्त्रीलाई बनाएर ल्याउने एउटा त्यो मिस्त्रीसँग अघि मैले सहकार्य गरेँ। र अब यही हो तपाईँहरूको सुझाव सल्लाह जुन आज यो कार्यक्रम सन्तानका लागि आमा भन्ने कार्यक्रम, यो चाहिँ लगभग 3 महिना वर्षमा 3 चोटि यो कार्यक्रम चाहिँ राख्दाखेरि अलिकति राम्रो हुने रहेछ। महिना महिना भन्दा पनि अलिकति उहाँहरूको पनि पहुँच अलिकति समय नहोला। 3 महिनामा एकचोटि, 3 महिनामा एकचोटि, 3 महिनामा एकचोटि गर्दाखेरि चाहिँ नि अलिक धेर आमाहरू पनि अलिक नजिक नजिक भएर आउनुहुन्थ्यो होइन। तपाईँले जानेको कुरा हामीलाई भन्नुहुन्थ्यो, उहाँहरूले जानेको कुरा हामीलाई भन्नुहुन्थ्यो, हामीले जानेको कुरा तपाईँलाई भन्थ्यौँ होइन। त्यसले गर्दा चाहिँ नि सबभन्दा ठुलो कुरो चाहिँ अभिभावकको ठुलो जिम्मा हुन्छ छोराछोरीका लागि। अभिभावक भनेको अभिभावक हो नि, अघि भनिएन एउटा कसैको घरमा तपाईँले देख्नु भएको छ होला, एउटा नानी छ, उसको बुवा पनि छैन आमा पनि छैन भने त्यो नानी कस्तो छ, एकदम फर्स्टेज हुन्छ कि त्यो नानीलाई त्यो जो घरमा बस्छ त्यसले आमाको चाहिँ जुन जिम्मेवारी छ त्यो बन्द गर्न सकिन् भने र दिनुभयो भने त्यो नानी अलिकति ठुलो हुन सक्छ, नभए त्यो नानीको एकदम एका दोका अहिले चाहिँ के छ भने यो सामाजिक सञ्जालले गर्दा चाहिँ एउटा सामाजिक रूपान्तरण मान्छेको चाहिँ जनचेतनाले गर्दा चाहिँ त्यस्ता भाइ बहिनीहरू अलिकति ठाउँमा पनि पुगेका छन्, एउटा लिडरसिप पनि गरेका छ र अलिकति क्षमता वृद्धिका चाहिँ नि यसरी चाहिँ नि क्लासहरू भइरहेको अवस्थामा त्यस्ता नानीहरूले अलिकति उन्नति प्रगति गरेको पनि मैले देखाएको छु होइन। र आजको विषयवस्तुमा जो तपाईँहरू आउनुभयो एकदम यहाँहरूलाई धेरै धेरै धन्यवाद र मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। नमस्ते, जय हिन्द।
कार्यक्रम सम्पन्न भएपछि सन्तानको भविष्यप्रति चिन्तित भएर करिब 3 घण्टासम्म सक्रिय सहभागिता जनाउनुभएका आमाहरूसँग कार्यक्रममा बुझेका कुराको जानकारी लिँदै हामीले केही प्रतिक्रिया पनि लिएका छौँ। प्रस्तुत छ सहभागीको प्रतिक्रिया।
नमस्कार, मेरो नाम सुनिता कुँवर। अब आमा र नानीहरू साथी हुनुपर्ने चाहिँ अब नानीहरूका राम्रा नराम्रा कुराहरू आमालाई सेयर गरून् अनि आफूले पनि अब नराम्रो कुरालाई यसो चाहिँ हो नानी बाबु भनेर चाहिँ अब भन्न पाइयोस्, सुधार्न पाइयोस्।
नमस्ते, म पवित्र थापा। नानीहरूलाई चाहिँ अब बाहिरको खानाभन्दा घरकै होस् न अर्ग्यानिक फापरको रोटी, कोदोको रोटी, गहुँको रोटी त्यस्तो खान दिँदा चाहिँ नानीहरूलाई राम्रो हुँदो रहेछ भन्ने कुरा बुझियो।
अर्ग्यानिक।
नमस्ते, मेरो नाम मनिका राई हो।
नानीहरूको उज्जवल भविष्यको लागि हामीले बाहिर खानाहरू दिनु भएन, घरमा बनाएर राम्रो राम्रो खाना दिनुपऱ्यो। पछिको भविष्यको लागि हामीले घरमा नानीहरूलाई राम्रो शिक्षा दियो भने पछि उनीहरूको भविष्य राम्रो हुन्छ। पछि।
आजको यस सन्तानका लागि आमाहरूले चाहिँ अब अरूहरूले चाहिँ कसो कसो गरेर बुझ्नुभयो, मैले चाहिँ आमाहरू भएर चाहिँ छोराछोरीहरूसँग साथीभाइ जस्तो पनि गर्नुपर्छ। उहाँहरूलाई चाहिँ उनीहरूलाई चाहिँ खानेकुराहरू खुवाउँदा पनि हामीले बाहिरको कुरा भन्दा पनि घरभित्रको जे जस्तो छ हाम्रो ढेँडो पिठो जे जे छ त्यसैलाई हामीले बनाएर खुवाउनुपर्छ। साथै हामीहरूले जति धेरै मोबाइल हेर्छौँ त्यो चाहिँ हामीले सबै आमाहरूले कम गर्नुपर्छ। अनि स्कुलमा मात्रै आमा बाबुहरूले मात्रै नभएर स्कुलको सरहरूले पनि दुवैले दुःख सुखको आदान प्रदान गर्नुपर्दछ। उहाँहरूले पनि 6 घन्टा मात्रै भनेर हुँदैन, उहाँहरूले पनि 6 घन्टामा चाहिँ हामीहरूले सबै कुरा सिकाउनुपर्छ। कतिको आमाहरूलाई कतिको ज्ञान छ कतिको छैन त्यो पनि जानकारी दिनुपर्छ बेला बेला। तर आमाहरूले पनि आएर यहाँ स्कुलमा चाहिँ आएर के कस्तो हो भनेर सरहरूलाई सोध्नुपर्छ। 10 बजे पस्यो पसेर नानीहरू हेर्नुपर्छ, आयो आएन, टिफिनमा हामीले कस्तो खानेकुरा खाँदैछौँ भनेर आमा बाबुहरूले पनि अभिभावकहरू सबैले हेर्नुपर्छ। आमाले मात्रै होइन बाबुहरूले पनि हेर्नुपर्छ। मेरो नाम इन्दिरा कार्की ढुङ्गाना, म चाहिँ यो सञ्चालक समितिको सदस्य पनि हुँ।
नमस्कार, मेरो नाम चन्दा घिमिरे। यो सन्तानका लागि आमा भन्ने कुरा धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरा आजबाट पनि छर्लङ्ग भयो। हुन त पहिला पनि थियो, तर अहिले आएर त हाम्रो भूमिका कतिसम्म हुँदो रहेछ भन्ने कुरा यहाँ आएर सरहरूले बुझाइदिनु भयो, हामीलाई धेरै खुसी लाग्यो होइन। फेरि फेरि पनि हजुरहरूले यस्तै कार्यक्रमहरू ल्याएर हामीलाई सुझावहरू दिनुभयो भने हामी अझै पनि धेरै कुराहरू सिक्ने मौका पाउनेछौँ भन्दै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम चन्दा घिमिरे हो।
नमस्ते, मेरो नाम गोमा श्रेष्ठ हो। यस आज सन्तानका लागि आमा भन्ने शीर्षकमा अब किनकि आफै बालाखा छौँ होइन, आफैले अब बच्चाहरू जन्माइयो हुर्काइयो, तर जति पनि हुर्काइएको रहेछ आजसम्म गरिएको रहेछ सन्तानहरूलाई प्रायः नराम्रो बाटोतिर लगिएको रहेछ होइन। तर आजबाट जानियो सिकियो, बच्चाहरूलाई राम्रो बाटोतिर लैजाउँ नराम्रो बाटोतिर नलैजाउँ भन्ने कुरा चाहिँ आज सिकियो। हस् त, धन्यवाद।
आमा। नमस्ते, मेरो नाम बिमला बोरा हो। हजुर, अब नानीहरूलाई अब पढाउने गर्ने हजुरहरूले सिकाउनु भयो, बाहिरको खाना खुवाउनु नखुवाउने, घरभित्रकै खानाहरू खुवाउने, राम्रो राम्रो खुवाउने भन्नेमा सल्लाह सुझाव दिनुभयो।
नमस्ते, म सगिना दर्जी हो। अनि यो बच्चाहरूलाई सुझाव दिनुहुन्छ तपाईँहरूले, यसको लागि धेरै धन्यवाद होस्। अनि म यो भन्न चाहन्छु, स्कुलमा आमाहरूको मात्रै यो हुँदैन है, शिक्षकहरूले पनि अलिक ध्यान दिनुपर्छ। किनभने हामी बच्चा घरबाट पठाउँछौँ, पढाउन पढ्न गयो भनेर पठाउँछौँ, हामीलाई थाहा हुँदैन, हामी काम काममा गएको हुन्छौँ। अलिकति सरहरूले पनि हेरिदिनु अनुरोध गर्नुहुन्छ।
नमस्ते, मेरो सावित्रा नेपाली हो म। अनि अब नानीहरू हामी पठाउँछौँ, अब सरहरूले पनि हेरिदिनु, बाटोमा हिँड्छन् नानीहरू होइन। अब घरदेखि त हामी ल्याउँछौँ होइन, के अरे स्कुलमा जिम्मेवारी लिनुपऱ्यो सरहरूले पनि, बाहिर नजाओस्। टिफिन भएको बेलामा पनि नानीहरू अब घरतिर कुद्छन्, फिर्र कुद्छन्, त्यसरी नगइदियोस्।
नमस्ते, मेरो नाम रिफु सोरेन। मेरो एउटा छोरा एउटा छोरी छ। म आमा बुबा भने नि मै हो। अनि अब सरहरूले पनि यसो होइन त्यो नानीहरूलाई यसो हेरविचार गर्नुपऱ्यो, के कस्तो छ भनिदिनु पऱ्यो। म आइपुगिनँ भने पनि। र आज तपाईँहरूले यो यस्तो भनिदिनु भयो, यस्तो कार्यक्रम लिएर आउनुभयो, राम्रो लाग्यो। धेरै धेरै धन्यवाद।
नमस्ते, म सुनिता मुर्मू। पहिले कुरा उनीहरूको लुगाफाटा फुकालेर सुरक्षित ठाउँमा राम्रो ठाउँमा राख्ने, ब्याग राम्रो ठाउँमा राख्ने, जुत्ता लगाइरहेछन् भने जुत्ता राम्रो ठाउँमा राख्ने भन्ने कुरा, अनि खाना हात धोएर खाने, त्यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
अब नानीहरू यहाँबाट स्कुल घर जान्छन्, अनि हात खुट्टा धुनु, लुगा फुकाल्ने, जुत्ता फुकाल्ने, हात खुट्टा धुने अनि खाना खान्छ।
नमस्कार, मेरो नाम भुवनी भुजेल हो। मेरी नातिनी यहाँ स्कुलमा पढ्छ, कप्तानबारी हो। अब सधैँ यसो कहिले कहिले आउँछु स्कुलमा, सोध्छु सरहरूलाई, केटाकेटी पढ्छन् पढ्दैनन्, खानाकुरा कस्तो दिनुहुन्छ दिनुहुन्न, कोही बेला डट कपी छैन भनेर पनि म सोध्छु। भन्दाखेरि किताबहरू हराउँछ उ गर्छ, त्यो पनि यहाँ सरहरूलाई म भन्छु।
अनि राम्रो छ भनेर भन्नुहुन्छ सरहरूले। अनि घरमा गई केटाकेटीलाई हात खुट्टा धोई, हातमुख धोई, खानालाई खुवाई, यसो खाजा साजा बाहिरतिर नखा भन्नुपऱ्यो, त्यही हो।
अनि केटाकेटी राम्रो भएर सफा भएर विद्यालय आउनु पर्यो। मोबाइल हेर्न हुँदैन। अब हेर्न राम्रो राम्रो हेर्न दिनु पर्यो, नराम्रो हेर्न दिनु भएन।
नमस्ते, मेरो नाम मनिता गोस्वामी। आज हामीले हर कुरा बुझ्यौँ कि नानीहरूलाई मोबाइल हेर्न नदिनु, पैसा नदिनु, अनि बोल्नको निम्ति सिकाउनु, स्कुल जानको निम्ति सहयोग गर्नु, पुर्याउनु, अनि घरमा त्यस्तै झगडा गर्दाखेरि नानीहरूको सामुन्ने नगर्नु, जाँड रक्सी खाँदाखेरि बुढालाई या बुढीलाई होस् राम्ररी सम्झाउने, नानीहरूको छेउमा सम्झाउने होइन, बुढोलाई झगडा गरेर किचकिच, बुढीलाई किचकिच गर्ने होइन, त्यस्तै कुराहरू सिकौँ।
आदरणीय श्रोता, आज हामीले गौरादह ९ कप्तानबारीमा अवस्थित श्री प्राथमिक विद्यालयमा सम्पन्न कार्यक्रम सन्तानका लागि आमा संक्षेपमा प्रसारण गर्यौं। कार्यक्रमबारे कुनै प्रतिक्रिया भए स्टुडियोको सम्पर्क नम्बर 9849223390 का साथै हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन पेज एफएम प्लस 89.1 मेगाहर्ट्ज गौरादह झापामा पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू भूमिका भट्टराई तथा यशोदा कुँवरलाई धन्यवाद दिँदै म प्रस्तुता मन्जु डाँगी कार्यक्रमबाट बिदा माग्छु। एफएम प्लस 89.1 मेगाहर्ट्ज सुन्दै रहनुहोला। हवस् त, नमस्कार।